नमस्कार सबैजना, स्वागत छ तपाईहरुलाई मेरो नेपाली च्यानल ट्यारो बाई एम्प्रेसमा। आशा गर्दछु तपाईहरु ह्याप्पी हुनुहुन्छ होला, आफ्नो ख्याल राखिरहनु भएको छ होला। आजको रिडिङमा हामीले तपाईको पर्सनले अहिले तपाईको बारेमा के सोचिराख्नु भएको छ, के फिल गरिराख्नु भएको छ र उहाँको नेक्स्ट एक्सन तपाईलाई लिएर के हुनेवाला छ भनेर हेर्छौँ। तपाईको पर्सनको बारेमा सोच्नुहोस्, आफ्नो थट्स विचार पोजिटिभ राख्नुहोस् र रिडिङ स्टार्ट गरौँ। यदि तपाईहरु पर्सनल रिडिङ्समा इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईहरुलाई ट्यारो कार्ड क्लासेस लिन मन छ भने मलाई मेरो इन्स्टाग्राममा डिएम गर्न सक्नुहुन्छ। मेरो टिकटक, इन्स्टाग्राम र अर्को युट्युब च्यानलमा पनि मलाई फलो र सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। Okay, mistakes. So let's see तपाईको पर्सनले अहिले के सोचिराख्नु भएको छ, के फिल गरिराख्नु भएको छ तपाईलाई लिएर, यो कनेक्सनलाई लिएर। One day, heart fog, divine feminine, abandoned, obsession. Bottom of the deck मा छ escaping. Okay, so यो कार्ड्सहरूलाई क्ल्यारिफाई गरौँ अनि म रिडिङ एक्सप्लेन गर्दै जान्छु है त। एन्जल्स, मिस्टेक्स यहाँ किन छ? Okay, unworthy. Okay, so talking about तपाईँको पर्सनको करेन्ट फिलिङ्स चाहिँ मैले अहिले के देखिराखेको छु भन्दाखेरि उहाँ अहिले एकदमै पास्टलाई रिप्ले गरिराख्नु भएको छ घरिघरि, एन्ड आफ्नो गल्तीहरूलाई लिएर चाहिँ उहाँ एकदमै एम्बारेस्ड, एकदमै धेरै गिल्टी फिल गरिराख्नु भएको छ। एन्ड उहाँले यदि चाहनुभयो भने उहाँले तपाईँलाई माफी पनि माग्न सक्नुहुन्छ, उहाँले आएर कुराहरू पनि ठिक गर्न सक्नुहुन्छ। तर अहिले चाहिँ उहाँ एकदमै लस्ट फिल गरिराख्नु भएको छ, भिक्टिम माइन्डसेटमा हुनुहुन्छ, जहाँ चाहिँ उहाँलाई थाहा छ उहाँको गल्ती छ भनेर, तर आफ्नै गल्ती उहाँले एक्सेप्ट गर्न सकिराख्नु भएको छैन। मैले यति धेरै गल्तीहरू कसरी गरेँ एन्ड आफैलाई फर्गिभ उहाँले गर्न सकिराख्नु भएको छैन। त्यसैले उहाँले तपाईँलाई फेस पनि गर्न खोजिराख्नु भएको छैन, किनभने उहाँलाई थाहा छ उहाँले गल्तीहरू गर्नुभएको छ भनेर। सो आफैलाई पनि फेस गर्न सकिराख्नु भएको छैन र तपाईँलाई पनि उहाँले फेस गर्न चाहिँ सकिराख्नु भएको छैन। एन्ड घरिघरि त्यो गल्तीहरूको बारेमा सोचिराख्नु भएको छ, झन् गिल्टी फिल गरिराख्नु भएको छ। एन्ड उहाँलाई चाहिँ के लागिराखेको छ भन्दाखेरि उहाँ एकदमै अनडिजर्भिङ हुनुहुन्छ, उहाँ एकदमै अनवर्दी हुनुहुन्छ एन्ड उहाँले तपाईँलाई डिजर्भ गर्नु हुँदैन, तपाईँभन्दा उहाँ बेटर पर्सन हुनुहुन्छ। ओके, सो एक्सन लिनको लागि पनि उहाँले एकदमै डिले गरिराख्नु भएको छ। आज एक्सन लिन्छु भनेर सोच्नुहुन्छ, फेरि भोलि लिन्छु, पर्सि लिन्छु भनेर चाहिँ एकदमै डिले गरिराख्नु भएको छ, किनभने अगेन नै उहाँले तपाईँलाई फेस गर्न सकिराख्नु भएको छैन। अब कसरी अगाडि बढौँ, कसरी माफी मागौँ, कसरी फेस गरौँ भन्ने थट्सहरू चाहिँ उहाँलाई एकदमै आइरहेको छ, एकदमै सताइरहेको छ। उहाँको आफ्नै गल्तीहरूको कारणले गर्दाखेरि चाहिँ उहाँ एकदमै ट्र्याप्ड फिल गरिराख्नु भएको छ। Okay, angels please let us know one day किन छ यहाँ। ओके, सो तपाईँको पर्सनले यो कनेक्सनमा गिभ अप चाहिँ गर्नुभएको छैन एन्ड उहाँलाई थाहा छ कुनै न कुनै दिन उहाँले एक्सन लिनै पर्छ एन्ड एकदमै होपफुल पनि हुनुहुन्छ कि कुनै न कुनै दिन चाहिँ तपाईँहरूको कनेक्सन ठिक हुन्छ एन्ड तपाईँहरू फेरि सँगै हुनुहुन्छ भनेर। तर त्यो दिन चाहिँ उहाँले डिले गरिराख्नु भएको छ। अगेन आज एक्सन लिन्छु भनेर भन्नुहुन्छ, फेरि डिले गर्नुहुन्छ, बट उहाँलाई थाहा छ धेरै कुराहरू भन्न बाँकी छ, धेरै कुराहरू गर्न बाँकी छ, धेरै कुराहरू डिस्कस गर्नु छ यो कनेक्सनमा। सो गिभ अप चाहिँ गर्नुभएको छैन। एन्ड जुन तपाईँहरूको कनेक्सन छ त्यो चाहिँ एकदमै इन्सेपरेबल छ। तपाईँहरूको बिचमा जति डिस्टेन्स आए पनि लभ चाहिँ अझै पनि छ, फिलिङ्सहरू अझै पनि छ। सो अहिले उहाँ एकदमै क्लोज्ड अफ देखिराखेको छु, उहाँ खासै कसैसँग पनि कुरा गरिराख्नु भएको छैन। लाइक I said है, सायद तपाईँले उहाँलाई माफ पनि गरिसक्नुभयो या त उहाँले माफी माग्नुभयो भने तपाईँले उहाँलाई माफ पनि गरिदिनुहुन्छ, तर उहाँले आफैलाई फर्गिभ गर्न सकिराख्नु भएको छैन। आफै घरिघरि त्यो पास्टलाई रिप्ले गरेर उहाँले आफैलाई बिरामी पारिराख्नु भएको छ अहिले। एन्ड पास्टमा उहाँले तपाईँलाई एकदमै धेरै मिक्स सिग्नल्सहरू दिनुभएको हुनसक्छ। उहाँले खासै आफ्नो इमोसन्सहरू राम्रोसित एक्सप्रेस गर्नुभएको छैन, या त इमोसन्सहरू धेरै हुँदा हुँदै पनि उहाँको माइन्ड एकदमै मेस्ड अप थियो एन्ड एकदमै धेरै ट्रमाजहरू उहाँले क्यारी गरिराख्नु भएको थियो। सो माया हुँदा हुँदै पनि उहाँले त्यो माया सो गरिराख्नु भएको थिएन, या त त्यो मायामा चाहिँ उहाँले एक्ट गरिराख्नु भएको थिएन, त्यो माया उहाँले देखाइराख्नु भएको थिएन, प्रुभ गरिराख्नु भएको थिएन। सो तपाईँको पर्सन चाहिँ अब तपाईँलाई आफ्नो फिलिङ्सहरू एक्सप्रेस गर्न चाहनुहुन्छ। जुन जुन कुराहरू उहाँले तपाईँबाट लुकाउनु भएको छ त्यो सब कुराहरू चाहिँ अब उहाँ तपाईँलाई रिभिल गर्न चाहनुहुन्छ, तपाईँलाई भन्न चाहनुहुन्छ, तपाईँसँग ओपन अप गर्न चाहनुहुन्छ, भल्नरेबल हुन चाहनुहुन्छ। तपाईँको पर्सनको अहिले एकदमै डिप हिलिङ चलिरहेको छ, जहाँ चाहिँ उहाँ अहिले आफूलाई हिल गर्न खोजिराख्नु भएको छ, सेल्फ लभ, आफ्नो ग्रोथमा फोकस गरिराख्नु भएको छ, आफ्नो past pain, past traumas, past इन्सिक्योरिटिजहरूलाई चाहिँ रुटमै गएर उहाँले निकालिराख्नु भएको छ, रुटमै गएर उहाँले हिल गरिराख्नु भएको छ। सो बेसिकली एकदमै डिप हिलिङ चलिरहेको छ, किनभने उहाँले यो कुरा चाहिँ रियलाइज गरिराख्नु भएको छ कि प्रब्लम कहिले पनि तपाईँमा थिएन, यो कनेक्सनमा थिएन, प्रब्लम उहाँको आफ्नै डरहरूमा, उहाँको आफ्नै अनरिप्रेस्ड ट्रमाजहरूमा थियो। सो अब चाहिँ हिल भएर नै त्यो पास्ट ब्यागेजेसहरू सबलाई पछाडि छोडेर नै उहाँ तपाईँको लाइफमा आउन चाहनुहुन्छ एन्ड आफ्नो गल्तीहरू सुधारेर आफूलाई हिल गरेर नै प्रपर कमिटमेन्टको साथ उहाँ तपाईँको लाइफमा एन्टर गर्न चाहनुहुन्छ। उहाँले तपाईँलाई कहिले पनि जानी जानी हर्ट गरिराख्नु भएको थिएन, तर उहाँले आफ्नो पेन चाहिँ तपाईँमाथि प्रोजेक्ट गरिराख्नु भएको थियो, आफ्नो बिलिभ्सहरू, आफ्नो घाउहरू उहाँले तपाईँमा प्रोजेक्ट गरिराख्नु भएको थियो, किनभने उहाँ आफै अनहिल्ड हुनुहुन्थ्यो। एन्ड तपाईँले यो सेइङ सुन्नुभएको हुनसक्छ, हर्ट पिपल हर्ट पिपल भनेर। सो उहाँ आफू अनहिल्ड हुनुहुन्थ्यो, आफू हर्ट हुनुहुन्थ्यो। सो उहाँले तपाईँमा नि त्यही नै पेन प्रोजेक्ट गरिराख्नु भएको थियो। तर त्यो कुरालाई लिएर चाहिँ अवेरनेस छ तपाईँको पर्सनमा अहिले। ओके, उहाँले के के कुराहरूलाई रिलिज गर्नुपर्ने रहेछ, उहाँले कसरी तपाईँलाई हर्ट गर्नुभयो, कसरी आफ्नो पास्टको कारणले गर्दाखेरि उहाँले तपाईँहरूको कनेक्सनलाई बिगार्नुभयो भन्ने कुरालाई लिएर चाहिँ उहाँमा अहिले त्यो क्ल्यारिटी छ र त्यसैले उहाँले अहिले आफूलाई हिल गरिराख्नु भएको छ। सो तपाईँको पर्सनले चाहिँ तपाईँलाई आफ्नो लाइफको एन्जल, आफ्नो लाइफको ब्लेसिङ नै मान्नुहुन्छ एन्ड तपाईँ हुनु पनि हुन्छ उहाँको लाइफमा ब्लेसिङ। सो तपाईँलाई चाहिँ युनिभर्सले उहाँको लाइफमा अनकन्डिसनल लभ सिकाउनको लागि, लभ सिकाउनको लागि, लभ उहाँको लागि पोसिबल छ भनेर जान्नको लागि नै युनिभर्सले तपाईँलाई उहाँको लाइफमा राखिएको थियो। सो तपाईँ फायर साइन हुन सक्नुहुन्छ या त तपाईँको पर्सन चाहिँ फायर साइन हुन सक्नुहुन्छ। प्यासन, अट्र्याक्सन एकदमै धेरै छ यो कनेक्सनमा। सो यदि अहिले तपाईँको पर्सन साइलेन्ट हुनुहुन्छ, तपाईँसँग कुरा गरिराख्नु भएको छैन भने it's not because उहाँले तपाईँलाई माया गर्नु हुँदैन, it's because उहाँलाई चाहिँ अलिकति टाइम, अलिकति स्पेस चाहिरहेको छ आफ्नो माइन्डलाई क्लियर गर्नको लागि, क्लियरली सोच्नको लागि, क्लियरली फिल गर्नको लागि। सो अहिले चाहिँ तपाईँबाट मात्रै डिस्टेन्ट हुनु हुँदैन, यो कनेक्सनबाट मात्रै डिट्याच्ड हुनु हुँदैन, उहाँ आउटसाइड वर्ल्डबाट पनि एकदमै धेरै डिट्याच्ड हुनुहुन्छ, किनभने लाइक I said उहाँको एकदमै इन्टेन्स हिलिङ, डिप हिलिङ चलिरहेको छ एन्ड तपाईँ पनि एकदमै लेफ्ट आउट, एकदमै अब्यान्डन्ड फिल गरिराख्नु भएको हुनसक्छ।
सो तपाईँको पर्सन चाहिँ एकदमै अब्सेस्ड हुनुहुन्छ तपाईँलाई लिएर एन्ड एकदमै त्यो डरले पनि उहाँलाई सताइराखेको छ कि तपाईँले चाहिँ उहाँलाई छोडेर गइराख्नु भएको छ, तपाईँ चाहिँ मुभ अन भइराख्नु भएको छ भनेर। किनभने डेफिनेटली पहिला जति तपाईँ अट्याच्ड हुनुहुन्थ्यो, जति तपाईँ पेनमा हुनुहुन्थ्यो, त्यो पेनबाट चाहिँ तपाईँ निस्किराख्नु भएको छ। तपाईँ अहिले आफ्नो पावरमा स्टेप इन गरिराख्नु भएको छ, आफूमा फोकस गरिराख्नु भएको छ। गरिराख्नु भएको छैन भने चाहिँ गर्नुहोस् है। ओके, सो तपाईँको पर्सन चाहिँ अहिले एकदमै एक्लै फिल गरिराख्नु भएको छ, तपाईँको प्रेजेन्स उहाँले एकदमै मिस गरिराख्नु भएको छ र तपाईँसँग उहाँ रिकन्साइल गर्न चाहनुहुन्छ। एन्ड उहाँलाई थाहा छ टाइम रन आउट भइरहेको छ, टाइम धेरै बितिसक्यो एन्ड धेरै नै ढिलो भइसक्यो कि या त उहाँ तपाईँको लाइफमा आइन्जेल एकदमै धेरै ढिलो होला कि भनेर पनि एकदमै डराइराख्नु भएको छ। तर होपफुल पनि हुनुहुन्छ कि तपाईँहरूको रिकन्सिलिएसन हुन्छ भनेर, किनभने एउटा एकदमै स्ट्रङ सोल बन्ड उहाँले फिल गर्नुहुन्छ। सो अहिले उहाँले तपाईँलाई एकदमै स्टक गरिराख्नु भएको हुनसक्छ, तपाईँको फोटोज एकदमै धेरै हेरिराख्नु भएको हुनसक्छ, तपाईँ अनलाइन हुनुहुन्छ कि हुँदैन, तपाईँलाई एकदमै धेरै स्टक गरिराख्नु भएको हुनसक्छ। तपाईँको पर्सन तपाईँलाई लिएर एकदमै नै अब्सेस्ड हुनुहुन्छ अहिले। ओके, या त तपाईँहरूको बिचमा no contact, of course no contact नै छ। यदि तपाईँहरूले एकअर्कालाई ब्लक गर्नुभएको छ या त तपाईँको पर्सनले तपाईँको सोसियल मिडिया भ्यू गरिराख्नु भएको छैन भने पनि एकदमै नै तपाईँको बारेमा चाहिँ सोचिराख्नु भएको छ। एन्ड अगेन केमिस्ट्री, अट्र्याक्सन एकदमै स्ट्रङ छ। यतिको प्यासन तपाईँको पर्सनले अहिलेसम्म कसैको लागि पनि फिल गर्नुभएको छैन। एन्ड अहिले उहाँ एकदमै स्ट्रेस्ड आउट पनि हुनुहुन्छ, किनभने उहाँले चाहेर पनि एक्सन लिन सकिराख्नु भएको छैन। उहाँको आफ्नै यति धेरै प्रब्लम्सहरू चलिरहेको छ, एकदमै धेरै फाइनेन्सियल प्रब्लम्सहरू चलिरहेको छ, इमोसनली पनि एकदमै धेरै उहाँले स्ट्रगल गरिराख्नु भएको छ। एन्ड पास्टमा पनि उहाँ यो कनेक्सनबाट भागिराख्नु भएको थियो, किनभने उहाँले यो कनेक्सनको चाहिँ रेस्पोन्सिबिलिटी लिन चाहिराख्नु भएको थिएन। आफ्नै प्रब्लम्सहरूलाई लिएर उहाँ एकदमै हैरान हुनुहुन्थ्यो एन्ड जे होस् यो कनेक्सनको रेस्पोन्सिबिलिटी चाहिँ उहाँले लिन खोजिराख्नु भएको थिएन। त्यसैले उहाँले तपाईँलाई ब्लक गर्नुभएको थियो, तपाईँलाई पुस अवे गर्नुभएको थियो, यो कनेक्सनबाट उहाँ भाग्न खोजिराख्नु भएको थियो फिलिङ्स हुँदा हुँदै पनि, किनभने उहाँले यो कनेक्सनको रेस्पोन्सिबिलिटी चाहिँ लिन खोजिराख्नु भएको थिएन। यो कनेक्सनको रेस्पोन्सिबिलिटी लिन चाहिँ उहाँलाई एकदमै धेरै गाह्रो लागिरहेको थियो र लभमा उहाँ ट्र्याप्ड हुन खोजिराख्नु भएको थिएन, किनभने अगेन उहाँको आफ्नै ट्रमाजहरूको कारणले गर्दाखेरि उहाँले यो लभलाई चाहिँ एज अ ट्र्याप देखिराख्नु भएको थियो। ओके, इमोसनली क्लोज हुन साथ उहाँ एकदमै प्यानिक गरिराख्नु भएको थियो, नर्भस भइराख्नु भएको थियो, जति क्लोज आयो त्यति नै उहाँ टाढा भागिराख्नु भएको थियो। तर यो टाइम अपार्टले चाहिँ उहाँलाई एकदमै धेरै क्ल्यारिटी दिएको छ। उहाँले आफ्नो गल्तीहरू देख्नु भएको छ, आफ्नो फ्लजहरू देख्नु भएको छ and at the same time उहाँले तपाईँको प्रेजेन्स पनि मिस गरिराख्नु भएको छ आफ्नो लाइफमा। तपाईँको भ्याल्यु, तपाईँको इम्पोर्टेन्स उहाँको लाइफमा उहाँले देखिराख्नु भएको छ। सो अगेन सोल टाई छ, तपाईँहरू दुवैजनाको सोल कनेक्सन छ। तपाईँहरू सँगै नभए पनि तपाईँको पर्सन एकदमै कनेक्टेड फिल गर्नुहुन्छ तपाईँसँग। एन्ड अगेन तपाईँको पर्सन एकदमै सिक्रेटिभ हुनुहुन्छ, आफ्नो फिलिङ्सलाई लिएर उहाँले कति फिल गर्नुहुन्छ भनेर तपाईँलाई अहिलेसम्म पनि भन्नुभएको छैन। जति फिल गर्नुभएको छ त्योभन्दा एकदमै कम उहाँले एफर्ट हाल्नु भएको छ, त्योभन्दा एकदमै कम फिलिङ्स उहाँले सो गर्नुभएको छ। तर रियालिटीमा चाहिँ उहाँले जति देखाउनुहुन्छ, जति भन्नुहुन्छ त्योभन्दा एकदमै डिप छ तपाईँको पर्सनको फिलिङ्स तपाईँको लागि। सो तपाईँको पर्सनलाई चाहिँ अहिले स्पेस चाहिरहेको छ, टाइम लिइराख्नु भएको छ, बट उहाँको इन्टेन्सन चाहिँ तपाईँबाट टाढा भाग्ने होइन कि टाइम लिएर हिल भएर तपाईँको लाइफमा नै आउने, रिकन्साइल गर्ने नै हो। ओके, सो लाइक I said है, उहाँको लाइफ अहिले एकदमै मेसी छ एन्ड उहाँले बुझिराख्नु भएको छ। ओके, उहाँको लाइफमा को जेन्युन छ, को जेन्युन छैन, को अनेस्ट छ, को अनेस्ट छैन भनेर। सो धेरै रिलेसनसिप्सहरू उहाँले आफ्नो लाइफबाट कट अफ गरिराख्नु भएको छ।
कि चाहे त्यो फ्यामिली रिलेसनसिप्स होस्, चाहे त्यो फ्रेन्ड्स होस्, अर्को पर्सनसँग उहाँ रिलेसनसिपमा हुनुहुन्छ भने पनि त्यो रिलेसनसिप उहाँको लागि होइन, त्यो रिलेसनसिप एकदमै टक्सिक छ, उहाँको लागि ठिक छैन भन्ने कुरालाई लिएर उहाँले क्ल्यारिटी पाइराख्नु भएको छ। एन्ड मेन कुरा चाहिँ उहाँले तपाईँहरूको कनेक्सनलाई लिएर क्ल्यारिटी पाइराख्नु भएको छ कि तपाईँ नै हो उहाँको लागि, ओके, तपाईँ नै हो उहाँको ट्रु लभ। सो अहिले तपाईँको पर्सनको लाइफ एकदमै स्टक छ, एकदमै स्ट्याग्नेन्ट छ, तर यही स्ट्याग्नेन्सीमा चाहिँ उहाँले एकदमै सेल्फ रिफ्लेक्ट गरिराख्नु भएको छ, आफ्नो गल्तीहरूमा वर्क गरिराख्नु भएको छ, आफ्नो एक्सन्सहरूको कन्सिक्वेन्सेस उहाँले बेयर गरिराख्नु भएको छ, किनभने अगेन है एकदमै स्ट्रगल गरिराख्नु भएको छ इमोसनली, फाइनेन्सियली। तपाईँको इम्पोर्टेन्स उहाँले एकदमै राम्रोसित बुझिराख्नु भएको छ, किनभने तपाईँले एकदमै धेरै सपोर्ट गर्नुभएको छ, चाहे त्यो इमोसनली होस्, धेरैजनाको लागि सायद फाइनेन्सियली पनि सपोर्ट गर्नुभएको हुनसक्छ। सो अहिले चाहिँ तपाईँको पर्सन अगेन आफूलाई एकदमै डिस्टेन्ट राखिराख्नु भएको छ, तपाईँबाट मात्रै होइन अरूहरूबाट पनि। अहिले उहाँ एक्लै नै टाइम स्पेन्ड गरिराख्नु भएको छ, किनभने उहाँ हिल हुन खोजिराख्नु भएको छ, उहाँ आफूलाई बेटर बनाउन खोजिराख्नु भएको छ, उहाँले टक्सिक साइकल्स, डिस्ट्र्याक्सन्सहरूलाई पछाडि छोडिराख्नु भएको छ र अब चाहिँ यो सेपरेसनलाई कम्प्लिटली एन्ड गरेर उहाँ प्रपरली तपाईँलाई कमिट गर्न चाहनुहुन्छ। र यदि तपाईँहरूको बिचमा लङ डिस्टेन्स छ भने तपाईँतर्फ उहाँ ट्राभल पनि गर्न चाहनुहुन्छ, तपाईँलाई भेट्न चाहनुहुन्छ। सो उहाँको लाइफमा एकदमै धेरै प्रब्लम्स चलिरहे पनि उहाँले तपाईँको बारेमा सोच्न चाहिँ बन्द गर्नुभएको छैन। इनफ्याक्ट उहाँको फिलिङ्स, उहाँको डिजायर तपाईँको लागि झन् डिप, झन् इन्टेन्स भइरहेको छ। And it's usually during the night जहाँ चाहिँ तपाईँको पर्सनले तपाईँको बारेमा एकदमै धेरै सोच्नुहुन्छ र आत्ति पनि राख्नु भएको छ, किनभने तपाईँलाई अरू कसैसँग मुभ अन गरेको उहाँ देख्न चाहिराख्नु भएको छैन। सो अगेन है लिटरली अब्सेस्ड नै हुनुहुन्छ तपाईँको पर्सन। सो अहिले चाहिँ उहाँले आफ्नो लाइफबाट एकदमै टक्सिसिटी हटाइराख्नु भएको छ, आफूमा वर्क गरिराख्नु भएको छ, आफ्नो लाइफमा चेन्जेसहरू ल्याइराख्नु भएको छ। तर जे पनि चेन्जेसहरू ल्याइराख्नु भएको छ त्यो चाहिँ तपाईँलाई माइन्डमा राखेर तपाईँको लागि, यो कनेक्सनको लागि नै ल्याइराख्नु भएको छ, किनभने उहाँ जेन्युनली तपाईँलाई एकदमै धेरै माया गर्नुहुन्छ, तपाईँलाई एकदमै धेरै डिजायर गरिराख्नु भएको छ र तपाईँहरूको कनेक्सन वर्कआउट होस् भन्ने चाहना उहाँको एकदमै धेरै छ। Let's see तपाईँको पर्सनले के एक्सन लिनुहुन्छ तपाईँलाई लिएर। Okay, so travel, okay, travel significant हुनसक्छ, या त तपाईँको पर्सन तपाईँलाई भेट्न आउन सक्नुहुन्छ। ओके, तपाईँको पर्सन चाहिँ एकदमै स्टेबल एनर्जी, एकदमै ग्राउन्डेड एनर्जीमा तपाईँको लाइफमा वापस आइराख्नु भएको छ, जहाँ चाहिँ उहाँ एकदमै डिटरमाइन्ड एनर्जीको साथ तपाईँलाई प्रपर कमिटमेन्ट दिने हिसाबले, ओके, यो कनेक्सनलाई लङ लास्टिङ बनाउने हिसाबले, यो कनेक्सनलाई लङ टर्म बनाउने हिसाबले नै उहाँ तपाईँको लाइफमा आइराख्नु भएको छ। सो उहाँ कुनै स्मल अफर लिएर आइराख्नु भएको छैन, बल्कि marriage proposal, long term commitment लिएर नै आइराख्नु भएको छ। उहाँ खालि आउने हिसाबले मात्रै आइराख्नु भएको छैन कि उहाँ बस्ने हिसाबले, ओके, यो कनेक्सनलाई वर्कआउट गर्ने हिसाबले, यो कनेक्सनलाई लङ लास्टिङ बनाउने हिसाबले नै तपाईँको लाइफमा आइराख्नु भएको छ। सो अगेन एकदमै stable energy, grounded energy, calm energy, एकदमै रिलायबल एनर्जीमा तपाईँको पर्सन तपाईँको लाइफमा आइराख्नु भएको छ। र जब उहाँ आउनुहुन्छ तब तपाईँ एकदमै ह्याप्पी हुनुहुन्छ र जे तपाईँले चाहिराख्नु भएको छ, जे तपाईँले विस गरिराख्नु भएको छ त्यो सब पुरा भइरहेको छ तपाईँहरूको कनेक्सनमा। एन्ड यदि तपाईँले सोचिराख्नु भएको छ कि वेट गरेर पनि के फाइदा, it's not going to be worth it भने the wait is going to be worth it. Okay, जे पनि च्यालेन्जेस, डिलेज, अब्सटिकल्सहरू फेस गरिराख्नु भएको छ, it's going to be worth it, किनभने तपाईँहरूको कनेक्सन चाहिँ it's a connection जुन चाहिँ it will last forever. Okay, so तपाईँहरूले अहिले नै एकदमै धेरै अप्स एन्ड डाउन्स एक्सपिरियन्स गरिराख्नु भएको छ, सो that तपाईँहरूको रिकन्सिलिएसन भएपछि चाहिँ तपाईँहरूको एकदमै ग्राउन्डेड रिलेसनसिप होस्, तपाईँहरूको एकदमै ब्यालेन्स्ड रिलेसनसिप होस् र जे प्रब्लम्सहरू फेस गर्नु छ तपाईँहरूले अहिले नै फेस गरिराख्नु भएको छ, सो that फ्युचरमा चाहिँ तपाईँहरूले त्यो सब प्रब्लम्सहरू फेस गर्नु पर्दैन एन्ड फ्युचरमा चाहिँ तपाईँहरूको एकदमै फुलफिल्ड रिलेसनसिप हुनेवाला छ। So trust the journey, trust the process, positive सोच्नुहोस् एन्ड आफूमा फोकस गर्नुहोस् एन्ड आफ्नो टाइमिङलाई चाहिँ ट्रस्ट गर्नुहोस्, आफ्नो पाथ, आफ्नो जर्नी, आफ्नो कनेक्सनलाई ट्रस्ट गर्नुहोस्। ओके, किनभने युनिभर्सले तपाईँहरूको कनेक्सनलाई एकदमै धेरै गाइड गरिराखेको छ, युनिभर्सले एकदमै प्रोटेक्ट गरिराखेको छ तपाईँहरूको कनेक्सनलाई र जे पनि भइराखेको छ अहिले, चाहे त्यो जति च्यालेन्जिङ भए पनि, जति पेनफुल भए पनि, इभेन्चुली तपाईँहरूको राम्रोको लागि नै भइराखेको छ। किनभने इन्डिभिजुअली तपाईँहरू हिल भइराख्नु भएको छ, ग्रो भइराख्नु भएको छ, जसले चाहिँ तपाईँहरूको रिलेसनसिपलाई झन् स्ट्रङ बनाइराखेको छ। Okay, so I really hope तपाईँहरूले यो रिडिङ इन्जोय गर्नुभयो होला। यदि गर्नुभयो भने मेरो रिडिङमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला गाइस। Good night.